हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल काठमाडौँको मैतीदेवी मन्दिरबाट सम्पर्क विहीन आफ्नो छोरा खोज्न अहिले उहाँ आउनु भएको छ। 18 वर्षीय आफ्नो सन्तान हराएको आज 11 दिन भयो। कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो छैन। उहाँहरूको घर बर्दिया हो। अहिले छोरा खोज्न विभिन्न ठाउँ पुग्ने क्रममा चितवन आइपुग्नु भएको छ। कतै छोरा भेटिन्छ कि भन्ने आशा बोकेर उहाँको छोरा थोरै मानसिक रूपमा पनि उहाँको थोरै समस्या रहेछ, बिर्सिने बानी पनि रहेछ, कतै गयो कि भन्ने हिसाबले परिवार अति आत्तिएको छ। मैले उनको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उनलाई कोही कसैले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
बुद्धिराम देवकोटा।
बुद्धिराम देवकोटा। छोराको नाम?
निर्मल देवकोटा।
निर्मल देवकोटा। वर्ष 18 को।
वर्ष 18।
कसरी हराए केही याद छ हजुरलाई, केही थाहा छ?
केही थाहा छैन सर मलाई। अब त्यहाँ दुईवटा भाइ बहिनी थियो, एउटा दिदी थियो उसकी, एउटा भाइ थियो। त्यही अब पढ्ने भनेर, अब ट्युसन पढ्ने भनेर दसमा एसएलसीमा फेल भएको थियो, ट्युसन पढ्ने भनेर आएको। त्यत्तिकै भित्र भाइ, अब भाइ हिँड जाम, बाहिर जाम भन्ने कुरा गरेर रहेछ। अब म जाँदैन दाइ, मेरो त्यहाँ घरबाट सामान आउनु लागिरहेको छ, 10-12 त्यो सामान ल्याउनु जानुपर्ने छ, म जाँदैन त जा भन्ने कुरा गर्यो। बाहिर निक्ल्यो, निक्लिसक्यो, पत्तै लागेन, कता गयो कहाँ गयो, रातभरि खोजे, दिनभरि खोजे, खोजेका खोजे केही थाहा पत्ता छैन सर।
हजुरको श्रीमतीको नाम?
कल्पना देवकोटा।
कल्पना देवकोटा।
हजुर।
छोरालाई केही भन्न चाहनुहुन्छ कहीँ कतै कुनै अवस्थामा भएको भए?
भएको भए यस्तै सम्पर्कमा आइदिन अनुरोध गर्दछु। कसैले देखेको भए, कसैले राखेको भए, कहीँ कतै कसैको होटलमा, दोकानमा, कसैको घरमा जहाँ भए पनि।
के नाम रे उनको?
निर्मल देवकोटा।
निर्मल देवकोटा सम्पर्क विहीन भएको आज 11 दिन हो। उहाँहरू काठमाडौँबाट चितवन आउनु भएको छ। हामी काठमाडौँबाट चितवन आउने, उहाँहरू पनि आउने भयो। त्यस कारणले बिन्ती गर्छु, यी बाबुलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि खबर गरिदिनु होला। 18 वर्षीय यी बाबु कहाँ छन् केही थाहा छैन। परिवार आत्तिएको छ। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो सन्तान, आफ्नो छोराको अत्तो पत्तो नहुँदा आज एउटा बुवाको मन पोलेको छ, आत्तिनु भएको छ। कहाँ गयो थाहा छैन। कहीँ कतै कसैले कुनै अवस्था भेटेदेखि नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। यो खबर सबैसम्म पुगोस्। नमस्कार।